हजुरलाई थाहा छ कि यहाँ बाटोमा फाल्नु किन ल्याएर फाल्नुभयो त? ल उहाँ भन्नुहोस्।
सरको घरै हो हजुर?
मेरो घरै हो, घरै हो।
ए घरै हो। हजुरको यो घरको कि होटल केहीको हो?
होटल भएन, मेरो घरै हो।
ए घरबाट फाल्नुभयो।
घर हेर्नु न, यहाँ हेर्नु न, यहाँ हेर्नु न।
ठिक छ ठिक छ। ए ठिक छ ठिक छ, आउनुहोस् त, बाहिरै आउनुहोस् त। अब महानगरको टिममा हुनुहुन्छ तपाईँ?
होइन, यहाँ म होइन, यहाँ म भित्रै राख्ने।
हजुर।
हजुर हजुर, यता होइन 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 होइन।
ए सर, उहाँले ढोका लाउनु भयो। दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ, यसरी उहाँले घर यहीँ छ, हेर्न सक्नुहुन्छ। बिहान गाडी आउँछ यहाँ अगाडि, यो न कुनै पनि सेकेन्ड लाग्दैन यहाँ अगाडि रोडमा आउनको लागि। यहाँ आएर गाडीमा फाल्दै केही फरक पर्दैन, तर पनि उहाँहरू अब आफ्नो घरभित्र गनाउला अथवा के होला भनेर बेलैमा ल्याएर चाहिँ सडकमा फालिदिनुहुन्छ। यतापट्टि यो जुन घरबेटी हुनुहुन्थ्यो उहाँ खोल्दै हुनुहुन्छ क्यारे, यहाँ कुकुर बाहिर परेको छ, उहाँ फोहोर लिएर भित्र लुक्नु भएको थियो। म्याडम ल फेरि लाउनु भयो त फेरि, ल अब सचेत गर्न पाइएन। ल रोडमै फाल्नको लागि के बाध्यता आइलाग्यो?
होइन होइन, गाडीमा नभ्याएर अनि यहाँ हालिदिएको नभ्याएर।
नभ्याएर है बुवा। यहाँको शुभ नाम के हो बुवा?
मेरो नाम लोकबहादुर।
हजुर, लोकबहादुर। कति वर्ष हुनुभयो?
80।
80 वर्ष हुनुभयो। ए घर चाहिँ कहाँ तपाईँको?
मेरो घर ओखलढुङ्गा,
ओखलढुङ्गा। यहाँ कहाँ बस्नु? यतै नजिकै बस्नुहुन्छ?
यही नजिक बस्छु।
यो फोहोर चाहिँ अनि के को फोहोर हो त? यो कम्प्युटर जस्तो पनि छ, किबोर्ड होइन।
त्यही भएर मेरो आएर यहाँ सुन्नु, मेरो आएर श्राद्ध गर्नु थियो होइन, खचा खुचा टपरी सपरी छ, अर्को केही पनि छैन।
यो सेतो झोलाको चाहिँ तपाईँले ल्याउनु भयो? हजुर।
हेर्नु कुरो बुझ्नुभयो?
ए श्राद्ध।
मेरो छुच्छ हुन त हुँदैन धेरै होइन, गाडी आयो भने गाडी हाल्छु, नआएको बेला यसो झऱ्यो बेला यहाँ सब फालेको देखेर मैले फालेको।
हजुरले फालेको फोहोर टिप्नु बुवा?
गाडीमा हालिदिनु ल, बिहान गाडी आउँछ, गाडीमा हाल्नु।
ल फोहोर टिप्नु भयो।
बुवाले त्यो फाल्दैन भएन नि त।
बुवा सुन्नु न,
बुवा यता सुन्नु त, यता
80 वर्षे बुवा हुनुहुँदो रहेछ, हामी जरिवाना त काट्ने होइन होला।
नगरवासीलाई सन्देश दिनु पर्यो नि त, के गर्ने अब सहर सफा लागेन कसरी गर्नुपर्छ हजुरले त सन्देश दिनु पर्यो नि त।
यो आज म बुढो मान्छेलाई यहाँ त्यही समातेर चाहिँ गर्नुभयो होइन, अब फेरि फेरि कसैले यहाँ फोहोर फालेको देखेँ भने म प्रमाण व्यवस्था म गरौँला
सन्देश दिनु
हो ठिक हो ठिक हो ठिक हो
त्यही त।
होइन।
हो।
मलाई मात्रै भन्नु
ए बुवाले चाहिँ सन्देश दिनु, हजुरलाई केही
सुन्नु न,
ल।
गर्दैन हामी है।
यो ब्याग हेरौँ न,
ल अब अरूलाई भनिदिनुहोस् है त।
हस्।
यसरी फोहोर फाल्यो भने बर्बाद भइहाल्यो नि।
अनि रातिमा सबैले फाल्ने गरे
होइन, राति सबैले होइन, सबैले आफैले नफाल्ने होइन।
सबैको कुरा नगर्नु न, अरूको कुरा न थाहा छैन, कसलाई चाहिँ थाहा छ त भन्नु, सरले थाहा नभएपछि
अब तपाईँ भन्नु त, अब बाटोमा फोहोर फाल्न पाइन्छ?
यो डेली के हामीले के मेरो समस्या चाहिँ मैले के भने होइन, यहाँ हामीले यति प्लाजा छ नि चाहिँ हामीले 700 रुपियाँ महिनामा तिर्ने गरेका छौँ होइन।
होइन, हिजो पनि हामी यहाँ 10 बजीसम्म यहाँ बसेको। होइन, तपाईँ कहाँ तिर्नुभयो म चाहिँ त्यो सुन्नु तर तपाईँ भन्नु त, यहाँ फाल्नु उचित हो?
यहाँ राख्ने, यहाँबाट भोलि बिहान उठाएर लाने भन्ने कुरा हो होइन।
यहाँ फाल्नु उचित हो?
होइन, यहीँ कलेक्सन गर्ने गरेको छ कि समस्या
यहाँ राम्रो भयो हो त, यो सडकमा फाल्यो।
सडकमा फालेको राम्रो हो?
अब यस्तो सर, अब होइन राम्रो त होइन होइन,
ल भन्नु न तपाईँ। अनि
के हो यो घरमै?
तर के छ नि यहाँ राख्ने अनि भोलि बिहान उठाएर लाने
तपाईँको घरमा फोहोर
कसले भने त त्यो
भन्ने कुरा हो।
गनाउँछ, यहाँ बाटोमा गनाउँदैन?
मान्छे ल्याउनु नाम ल्याउनु, कसले भने त्यो भन्ने मान्छे को
यहाँको व्यवस्थापन चाहिँ उहाँहरूले है, सबैले यहाँ फाल्छ।
कसले
तपाईँले अब रातभरि यहाँ लुकेर बस्नु होइन, यहाँ तपाईँको ढेर लाग्छ है, यो चाहिँ यथार्थ हो।
मलाई थाहा
मैले मात्रै फालेको चाहिँ होइन,
त्यही त, त्यसै कारण त बसिरहेको छ नि।
के हो तपाईँको होटल सर? किराना पसल के हो होटल?
मैले
हजुर
यता बस्नु, यता
यता बस्नु न।
होइन
दर्शकवृन्द, यसरी सडकमै फोहोर फाल्ने तर क्यामेराबाट भाग्ने जमातहरू पनि हामी देख्न सक्छौँ। यो काठमाडौँको बागबजार क्षेत्र हो।
हामीले गाडी दिउँसो प्रत्येक दिन गाडी दिएर चाहिँ सुविधा दिएका छौँ।
त्यसको नम्बर ल्याउनु न, हामी गरिहाल्छौँ।
तपाईँले गाडी फाल्न सक्नुहुन्न? तपाईँलाई गाडी दिएर साइरन बजाएर गाडी आउँछ, नआएको दिन कुनै छ? तपाईँले मेरो यहाँ गाडी आएन भने कम्प्लेन गरेर कहिले छ?
यहाँ पसन्द गर्नु
ए किन चाहिँ?
हजुर
तपाईँले मासिक पैसा चाहिँ तिर्नुहुन्छ?
हो, 700 रुपियाँ तिर्छु सर।
कति तिर्नुहुन्छ?
700। त्यो कार्ड छ, कार्ड तपाईँसँग कार्ड छ?
क्यास त खोज्नुपर्छ, हुन पनि भेट्न सक्छ है। अब यस्तो हामी हेर्नु चिया पसल गर्ने मान्छे होइन सर, हामीले अब मलाई चाहिँ थाहा छैन यथार्थ भन्दाखेरि। अब यहाँ हाम्रो चाहिँ के भनेको छ भने यहाँ सर
पैसा
हो 700 रुपियाँ मैले तिरेको छु, मैले थाहा त मैले झुट बोल्दिनँ सर होइन, यो भित्रको सबैले तिर्छ होइन।
कार्ड ल्याउनुहोस् न,
अब सबैले यहाँ ल्याएर राख्ने हो सर।
कार्ड ल्याउनु, कार्ड ल्याउनु, कार्ड।
अब एकजना फसाएर तपाईँले एकजना सबै लाने कुरा त हुँदैन। हेर्नु
यहाँ गाडी महानगरपालिका आउँछ है, उठाइदिन्छु होइन, हाम्रो लागि एकदम
मन माने त्यस्तो मान्छे
त्यही त, तपाईँले फाल्नुभयो, अब उठाइदिन्छु भनेर त सर उठाउनु पर्यो।
सबैले यही फाल्ने यही फाल्ने भोलि आएर लाने भन्ने कुरा हो होइन।
उठाइदिन्छु।
यथार्थ भन्दाखेरि मलाई त 1000 रुपियाँ दिनु दुःख लाग्यो होइन, तर मलाई दुःख चाहिँ कहाँ लाग्यो, उनीहरूले चाहिँ यहाँ ल्याएर फाल्न भने होइन, हामी चाहिँ बिचमा भुमनिया पऱ्यो कि खास भन्नुपर्ने होइन।
काटो काटो काटो, हामीलाई प्रमाण चाहियो
अब त्यो चिट चाहिँ मसँग छैन कि अहिले त्यो चाहिँ
हो, त्यो रसिद चाहियो, सेवा शुल्क कार्ड चाहियो।
सर यो त तपाईँले मात्रै होइन, अरू होटलहरूले नि फाल्छ है।
ल ल ल,
सबै सर अरू त रातभरि बस्नु भने आज त अब मलाई छोपिहाल्यो, अब आउँदैन कोही पनि होइन। डेली बस्नु सर, डेली भेटाउनुहुन्छ 50जना 100जना भेट्छ यहाँ है,
यो हामीले
केबाट आउँछ फोहोरहरू? होटलबाट, घरबाट, अरू?
सबैको आउँछ सर। यहाँ लाइन लाएर अहिले नि 10 बजीतिर लाइन लाएर हुन्छ कि फोहोर, यो कुरा मान्नु है।
मलाई दिन चाहिँ दुःख लागेको होइन, तर समस्या चाहिँ के भने मलाई महिना हरेक महिना तर बिहान आएर म फोटो खिचेर आइदिन्छु डेली।
उहाँलाई पनि थाहा छ नि बिहान कति थुप्रो हुन्छ यहाँ भन्ने कुरो। मिल्छ भने 500 गरिदिनुहोस्, उहाँलाई मिनिमममै गरिदिनुहोस्, सामान्य मान्छे हुनुपर्छ।
मैले भने 500 गरिदिनु न त होइन। अब म चाहिँ यहाँ बिचमा पर्दै आएको, म चाहिँ यहाँ खासै म चाहिँ फसेँ अहिले चाहिँ हजुरको म चाहिँ पर्नु पऱ्यो अब खास होइन।
ठिक छ, त्यो अब छड्के चेकेमा जो पनि पर्न सक्छ सर होइन।
होटलको नाम भन्नुहोस्।
यो बागबजारको दृश्य देख्न सक्छौँ हामीले। बागबजारका विभिन्न चोकहरूमा भित्री गल्लीहरूबाट ल्याएर फोहोर बाटोमा फालिन्छ। हुन त दैनिक जस्तो काठमाडौँ महानगरपालिकाको गाडी यहाँ फोहोर उठाउनको लागि आउँछ, तर आफ्नो समय पाएक नपरिसकेपछि अथवा महानगरपालिकाको गाडीमा फाल्न अनुकूल नभइसकेपछि मानिसहरूले यसरी सडकमै ल्याएर फोहोर फाल्ने गरेका छन्। दाइको के होटल हो तपाईँको? के हो हजुर?
होटल छैन, फ्यामिली मात्रै, खानाको खाना घरमै खाना।
के को फोहोर ल्याउनु भएको? ए फ्यामिलीबाट आफ्नो रुमबाट ल्याउनु भयो?
फोहोर एक हप्ता चोटि आएन फोहोर
ए हजुर, हप्ता दिन जति आएको छैन।
छैन।
भनेको यहाँ तपाईँले दैनिक ल्याउनुहुन्छ कि के छ फोहोर?
दैनिक नै 5 चोटि 5 दिन भयो, उसको पछि ल्यायो,
ए ए
मान्छे आएन उसको पछि ल्यायो।
मान्छे आएन? मान्छे त आउँछ त, बिहान बिहान गाडी आउँछ भन्ने कुरा छ। यहाँ अगाडि चोकमा आउँछ नि सर, तपाईँको घरमै त कहाँ आउँछ, रुममा त आउँदैन नि त।
त्यो
रसिद काटेको कार्तिकसम्म तिरेको
यो ठेकेदारको नाम के हो थाहा छ तपाईँलाई?
नै थाहा छैन एकदम।
लोकबहादुर होइन?
लोकबहादुर लोके।
मासिक कति लिँदो रहेछ सर यो?
मासिक होइन, पहिला त ल कोरोना अघि त हामीले 1000 रुपियाँ तिर्थ्यो।
अलिकति बोल्नुहोस् त, यो के हो खास, यो कुरो बुझिनँ मैले। यो चिट, यो जुन चिट लिएर आउनुभएको छ तपाईँले, यो रसिद होइन, के हो यो खास त भन्नुहोस् त सर?
कोरोना अगाडि त हामीले 1000 रुपियाँ तिर्थ्यो। त्यसपछि चाहिँ यो फोहोरको पैसा तिरेको।
फोहोरको पैसा तिर्नुहुन्छ भनेको कति तिर्नुहुन्छ?
हजुर, पहिला कोरोना अघि हामीले 1000 तिर्थ्यो। अनि त्यसपछि चाहिँ कोरोनाको बेला हामीले पसल बन्द पनि भयो, चलाउनु सकेन। त्यसो गर्दाखेरि चाहिँ हामीले पछि घटाएर 500 रुपियाँ तिर्ने गरेको। 500 रुपियाँ हर महिना लाइन्छ।
अहिले कति तिर्नुहुन्छ?
अहिले 500 कार्तिकसम्मै क्लियर छ।
भनेको महिनाको 500, एक महिनाको 500।
हजुर हजुर,
पहिले 1000 तिर्नुहुन्थ्यो, कोरोनाको कारणले 500मा झर्नुभयो होइन?
त्यसो घटाएको, त्यो घटाएको घटाइ छ। हजुर,
के लेखेको छ त्यहाँ पढ्नु त सर? माथि एलबी,
एलबी क्लिनिक सर्भिसिङ लेखे 5।
यो नामको कम्पनी, ठेकेदार कम्पनी जो प्राविधिक रूपमा के अरे काठमाडौँ महानगरपालिकाले प्राइभेट कम्पनीलाई होइन, महानगरपालिकाले आफूले धेरै ठाउँमा फोहोर उठाउँछ, नभ्याएको ठाउँमा निजी कम्पनीहरूलाई दिएको छ होइन।
हजुर हजुर हजुर
आवश्यक चार्ज, आवश्यक रकम महानगरपालिकाले बुझाउँछ यिनीहरूलाई होइन, तर पनि उहाँहरूले सहमतिभन्दा बाहिर गएर यसरी उठाउँछ।
हजुर। यिनीहरूले के भन्छ भन्दाखेरि लिएर आउँदाखेरि फोहोरै उठाइदिन्न भन्छ क्या, फोहोरै उठाउँदैन।
हजुर,
अनि लिएर आएर पसलभित्र ल्याएर पेलिदिन्छ क्या, त्यसो गर्छ।
फोहोर उठाउँदैन है?
उठाउँदैन। हामीले फोहोर गाडीमा चढाउँदा पनि होइन, स्टाफलाई पठाउँदा पनि फोहोर तेरो फोहोर लान्न भनेर उसले त्यहाँबाट फिर्ता गरिदिन्छ क्या। कैयौँ फेरो भइसक्यो त्यसो गरेको।
त्यो भएर बाध्यता रूपमा तपाईँहरूले तिर्नुपर्ने अवस्थाहरू आयो
हजुर, फोहोरै लगेन नि त। अनि 2-3 फेरो फोहोरै लग्दैन। अनि बिहान महानगरको आउँछ भने हामीलाई थाहा भएन। एक फेरो लिएर आएर यहाँ फाइन तिर्यो। त्यसपछि मैले पठाएको थिएन। अनि त्यसले त्यो गाडीलाई दिँदाखेरि चाहिँ पैसा नतिरिकन मैले लान्न भने त्यसै पैसा तिर्न लागेको मैले फेरि रिपिट।
है। ओहो, हुन्छ। यो विषयमा काठमाडौँ महानगरपालिकाले पनि यो जुन निजी कम्पनीहरूले अरू चार्जहरू लिएको छ यस विषयमा अनुसन्धान गर्दैछ। तपाईँले जो देखाउनु भयो उहाँलाई पनि खोजी गर्दैछ है त।
हजुर हस्।
हस् सर। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले फोहोर उठाउँछ, कतिपय ठाउँमा उठाउन नसकेको ठाउँमा निजी संस्थाहरू विभिन्न कम्पनीहरूलाई फोहोर उठाउन दिन्छ। यद्यपि कतिपय ठाउँमा भने के रहेछ भने निजी संस्थाहरूले पनि होटल रेस्टुरेन्ट लगायतको फोहोर उठाउँदा भने अरू अतिरिक्त शुल्क लिने, 1000देखि माथि शुल्क लिने हामीले सुन्यौँ। केही ठाउँमा सानो पसल, खाजा पसलमा पनि 700भन्दा माथि लिने अवस्था देखियो। यो एउटा कानुन विपरीत भनौँ अथवा नियम विपरीत हो, उहाँहरूको सहमति विपरीत हो। उहाँहरूले काठमाडौँ महानगरपालिकाबाट आवश्यक चार्ज लिनुहुन्छ, तर पनि कतिपय निजी कम्पनीहरूले छुट्टै पनि उपभोक्ताबाट फोहोरको पैसा लिएको हामीले पाएका छौँ। अगाडिको दृश्य तपाईँले यो महानगरपालिकाले जुन चिट काट्दैछ, किनभने यो सार्वजनिक ठाउँमा सडकमा फोहोर फालिसकेपछि उहाँहरू जो फोहोर फाल्ने हुनुहुन्छ उहाँलाई दण्डित गरेको छ र कतिपय ठाउँमा सम्झाइ बुझाइ गर्ने र अलिकति धेरै मात्रामा फोहोर आइसकेपछि अथवा विभिन्न व्यावसायिक घरानाबाट व्यावसायिक तवरबाट आउने फोहोरहरूलाई भने र व्यक्तिगत रूपमा घरबाटै पनि कतिपय ठुलै पोको आउन सक्छ, धेरै फोहोर आउन सक्छ, त्यस्तोमा भने काठमाडौँ महानगरपालिकाले आवश्यक रूपमा ऐनअनुसार जरिवाना पनि तिराउने गरेको छ। हामीले कति गरायौँ सर उहाँलाई?
1000। हजुर हो।
1000 हो।